विद्यार्थी अर्को वडामा जान नपाउने भन्ने खालको राज्यले एउटा क्राइटेरिया बनाइदियो भने त्यसको जिम्मेवारी नगर प्रमुख पनि हुनुहुन्छ। यहाँ नगर प्रमुख त्यो कुर्सीमा बसेर यहाँ दबाब दिएर अथवा शिक्षा शाखा यहाँ दबाब दिएर मात्र हुनेवाला केही छैन। मैले देख्दा उहाँले पनि सुधारको कुरा के हो त, कसरी चाहिँ विद्यालयलाई सुधार गर्न सकिन्छ भनेर त्यो नगर प्रमुखको टेबलबाट र शिक्षा शाखाको टेबलबाट पनि उहाँहरूले सहजीकरण गर्नुपर्छ। अनि त्यो गर्दै ल्याउँदै गयो भने वडा अध्यक्ष त्यो वडामा बसेर मात्र मेरो वडाको चाहिँ तपाईँ शिक्षामा चाहिँ तपाईँको गुणस्तर आएन, सुधार भएन भनेर त्यहाँ बसेर कराएर मात्र हुँदैन। किन भन्दा यो सुधार ल्याउनलाई त यो विद्यालयमा यो के के समस्या छ त, त्यो समस्यासँग डाइरेक्ट उहाँको सम्बन्ध हुनुपर्छ के। तपाईँको त्यो अध्यक्षको कुर्सीमा बसेर त्यो मिस आज आयो कि आएन, अथवा त्यहाँको सरहरूले आज विद्यार्थीले हल्ला गरेका छन् कि छैनन्, अथवा चाहिँ आज खाजा राम्रो खुवाए खुवाएनन्, अथवा को भुरा कतिखेर निस्कियो र हिँड्यो गयो भनेर मात्र यो सुधार हुने अवस्था चाहिँ मैले देखेको छैन। डाइरेक्ट ठ्याक्कै चाहिँ त्यो वडा अध्यक्षज्यूले चाहे जोसुकै होस् यो उस संसार वडा अध्यक्षज्यूले यो विद्यालयका समस्याहरू के के हुन्, समस्यालाई चाहिँ मैले पार लाउँछु भन्नुपर्छ। चाहे नगर शिक्षा शाखामा गएर घचघच्याएर होस्, चाहे आफ्नो वडाको तर्फबाट व्यवस्थापन गर्न सक्नुपर्छ। आफ्नो वडामा रहेका विद्यालयहरू कस्तो खालका विद्यार्थी छन्, मेरो चाहिँ विद्यालयमा भएका विद्यार्थीहरूको त्यो चाहिँ आम्दानीको स्रोत के छ है, त्यसको अभिभावकको आम्दानीको स्रोत छ कि छैन, त्यो बच्चा चाहिँ तपाईँको चाहिँ राम्रो खाना पाएर अथवा त्यो विद्यालय जाने अवस्थासँग ल्याउन सक्ने अवस्था छ कि छैन भनेदेखि त्यस्तो व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ कसरी व्यवस्थापन गर्ने छ भने जस्तो अहिले त यहाँ के भएको छ भने ल दाप्चा मावि कि मैले सेरोफेरो गरेँ, दाप्चा माविको पढ्ने एउटा करोडपतिको छोरालाई पनि तपाईँको ड्रेस व्यवस्थापन गरिदिनु परेको छ होइन। त्यो त उहाँले सक्नु त बोर्डिङ स्कुलमा पढाउने उनीहरूलाई बोर्डिङ स्कुलमा पढाउने चाहिँ अभिभावक सक्ने अभिभावकले चाहिँ दाप्चा माविले चाहिँ बोर्डिङ त्यो ड्रेसै व्यवस्था दाप्चा माविले गरिदिनु पर्ने त होइन। उहाँमा त्यो खालको क्षमता, जो जोमा त्यो खालको क्षमता छैन त्यो व्यक्तिहरूलाई चाहिँ व्यवस्था गर्ने, अनि जो जोमा त्यो क्षमता छ त्यो मान्छेले चाहिँ आफै फेसिलिटी जति दिँदै जान्छौँ त्यति खालको चाहिँ त्यो अभिभावकले पनि हेलत्तो गरे जस्तो मलाई चाहिँ लाग्छ है। किन भन्दाखेरि एउटा आफ्नो बच्चालाई चाहिँ ठिक छ, उहाँको इन्कम सोर्सै छैन, समस्यै छ, बच्चालाई चाहिँ गर्न सकिँदैन, त्यस्तो खालको सबै। अनिखेर विद्यालय व्यवस्थापन समिति, अहिले शिक्षक अभिभावक समिति, त्यहाँबाट शिक्षक, यो सबैको चाहिँ एकजुटता भएन भनेदेखि जबसम्म हुँदैन तबसम्म तपाईँको यो सुधार गर्न सकिँदैन। एकतिर न एकतिर तपाईँको कमजोर, जस्तो मेरो खुट्टा एउटा काहीँ ठेस, अम्लामा ठेस लाग्यो भने त मैले सहज हिसाबले हिँड्न सक्दिनँ भनेदेखि एकतिर न एकतिर ब्यालेन्स मिलेन भनेदेखि तपाईँको कुनै पनि हालतमा यो चाहिँ विद्यालयलाई सुधार गर्न सक्ने अवस्था रहँदैन। एकतिर न एकतिर कमजोरी भइसकेपछि त्यो अवस्था छ। त्यसलाई चाहिँ सुधार्न चाहिँ मलाई चाहिँ के लाग्छ भने नगरले पनि राम्रोसँग देखिदिनुपर्छ। अनि अर्को कुरा नगरको साथसाथै नगरले त तपाईँको नगरभरिका विद्यालयलाई हेरी आउँछ। प्रमुख चाहिँ मैले देखेको प्रमुख हेर्नुपर्ने चाहिँ वडा हो। वडा र वडा अध्यक्षज्यूहरू प्रमुख निगरानीको चाहिँ पात्र हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ के गर्नुपर्ने, आफ्नो विद्यालयका विद्यार्थी हेरेर को विद्यालय विद्यार्थीको चाहिँ अवस्था कस्तो छ भने पहिचान चाहिँ वडा अध्यक्षज्यूले राखेर वडा नम्बर 8 को चाहिँ दाप्चा माविका यतिजना विद्यार्थीको अवस्था यो छ, गणेश प्राविको विद्यार्थीको अवस्था यो छ, सेतीदेवी प्राविको विद्यार्थीको अवस्था यो छ भन्ने पहिचान राखेर उहाँले त्यसको व्यवस्थापन चाहिँ उहाँले मिलाउनुपर्छ। मैले देखेको है, जबसम्म त्यो गर्न सकिँदैन तबसम्म सुधारको उन्मुखमा जान सकिँदैन। अनि अर्को कुरा के छ भन्नुहुन्छ भने हामी व्यवस्थापन समितिहरूको भनिया के हो भने यहाँ रहेका समस्याहरू, अप्ठ्याराहरू, स्थिति त्यस्तो कुनै खालको समस्या आयो भनेदेखि त्यसको फुकाउने बाटो र समुदायलाई केही लाग्नेवाला छैन। न त हामीले के तपाईँहरूलाई केही गर्न सक्छौँ होइन, न त अर्कोले तपाईँहरूलाई केही गर्न सक्छ। तपाईँहरूले गरिदिनु भएन भनेदेखि तपाईँहरूले आफ्नो कर्तव्यलाई चाहिँ कर्तव्यलाई बुझिदिनु भयो भनेदेखि त केही गर्नुपर्ने अवस्थै छैन। तपाईँहरूले आफ्नो कर्तव्यलाई नै बुझिदिनु भएन भने अरूको केही लाग्नेवाला छैन कि। किन भन्दाखेरि मेन जिम्मेवारीमा रहनुभएको, जिम्मामा रहनुभएको भने तपाईँ शिक्षिकाहरू, शिक्षकहरू हो।
तपाईँ सबैलाई जस्तो लाग्छ, जेसम्म लाग्छ, शिक्षक अहिले जति तपाईँ दाप्चा माविमा अब्बल शिक्षकहरू सायद भविष्यमा यो विद्यालयले पाउला नपाउला छुट्टै आफ्नो ठाउँमा छ। योभन्दा अगाडि चाहिँ अहिले जस्तो अब्बल शिक्षकहरू यो विद्यालयले पाएको छैन। यो हामीले बारम्बार भनि पनि रहेछौँ। यो बेला पनि हामीले शिक्षामा गुणस्तर ल्याउन सकेनौँ भनेदेखि, त्यो दिन सकेनौँ भनेदेखि यो विद्यालयले ल्याउन गुणस्तर शिक्षा दिन सक्दैन, त्यो ग्यारेन्टी दिन सक्दैन। त्यो हामीलाई थाहा छ। त्यो क्याडबरी जुन उसमा हामीले छुट्याइए पनि तपाईँहरू प्राविको भए पनि अब्बल माविको शिक्षक हुनुहुन्छ, निमाविको भए पनि तपाईँको क्षमता पोस्ट तपाईँको प्राविको भयो निमाविको भयो भने तपाईँ माविको क्षमता भएको शिक्षकहरू हुनुहुन्छ। त्यो बेला पनि तपाईँले मावि एउटा सामान्य मावि अहिले त्यो यो सानो विद्यार्थीको सङ्ख्या पनि थोरै छ, धेरै विद्यार्थी हुन त धेरै विद्यार्थीको सङ्ख्यामा पढाउँदाखेरि शिक्षकलाई पनि एउटा अर्कै खालको आनन्द आउँछ, एउटा गौरवको अनुभूति हुन्छ। हाम्रो विद्यालयमा भएकै अब थोरै विद्यालय छ, विद्यार्थी छन्, त्यो भएको कारण जति भएकालाई तपाईँहरूले राम्रोसँग बुझाएर चाहिँ एउटा चाहिँ सही बाटो देखाएर उनीहरूलाई सम्झाएर बुझाएर जे छ त्यसलाई चाहिँ राम्रो गुणस्तर शिक्षा देखाइदिन सक्नुभयो भनेदेखि त्यही नै हाम्रो सबैभन्दा ठुलो कुरा हो। अनि अब विद्यार्थीको विषयमा चाहिँ के छ भने अब हाम्रो भूगोल नै त्यस्तै छ। जबसम्म त्यो विद्यार्थीको सङ्ख्या चाहिँ मलाई एउटा चाहिँ ठुलै खालको जस्तो राजनीतिक दलका नेताहरूले चाहिँ राम्रोसँग काम गरेनन् पुराना दलका नेताहरूले भनेर चाहिँ अहिले चाहिँ यो खालको चाहिँ आँधीबेरी आयो नि होइन, राजसभाले आँधीबेरी लिएर आएर चाहिँ एउटा ठुलो खालको परिवर्तन भयो नि, त्यस्तै खालको जबसम्म परिवर्तन आउनुपर्ने छ के, त्यस्तै यो शिक्षामा पनि त्यस्तै खालको परिवर्तन अर्को हिसाबले परेन। शिक्षकलाई चाहिँ तपाईँको कुनै उ गर्नु पर्ने हाम्रो शिक्षक यहाँ त्यस्तो खालको चाहिएको छ कि शिक्षकहरू हाम्रो चाहिँ तपाईँको आवश्यकताभन्दा हाम्रो धेरै क्वालिटीका शिक्षकहरू हुनुहुन्छ होइन। व्यवस्थापन समिति छ, भवन छ, सबै छ, तर हामी कहाँ नभएको कुरा के हो भने विद्यार्थी नहुनु। विद्यार्थी नहुनुको कारण नै केही होइन, ठ्याक्कै क्राइटेरिया बनाइदिएर जान्छ त जा, नगएदेखि त्यसको चाहिँ भागीदारी त हुनुपर्छ भन्ने खालको चाहिँ होइन, भागीदारी हुनुपर्छ भन्ने खालको चाहिँ जबसम्म संरचना बन्दैन यो विद्यार्थी सङ्ख्या चाहिँ न्यूनै हुने भयो। किन भन्दाखेरि सबैतिरबाट चाहिँ अब नजिक नजिकै मावि विद्यालयहरू पनि रहेको होइन। अनि हाम्रो चाहिँ यो नेपाली संस्कार अनुसार अलिकति कस्तो भनेदेखि यो हामी पनि के भयौँ भने अब हेर्छ, अब हेर्दाखेरि के छ भने यो डाँडोमा बसोबासको ऊ पनि कम भएको, अब सबै युवाहरू युवतीहरू चाहिँ अहिले उमेर समूहका अब समूहका बच्चा उत्पादन गर्ने भयो। त्यो चाहिँ 5-6 वटा त्यो वडा मात्र नभइकन नगर मात्र नभई 3-4 वटा चाहिँ तपाईँको पालिकैको चाहिँ सेन्टरमा रह्यो 4-5 वटा। अनि पालिका सबैले के हेर्नुहोस्, जो पनि त्यो पालिका मध्येमै 4-5 वटाको सबैभन्दा केन्द्र र व्यापारिक केन्द्र भयो, सहर पनि त्यही भयो। अनि सबै आएर कोठा भाडा गरेर बस्ने पनि भकुन्डे बेसी। अनि शिक्षकहरू चाहिँ तपाईँको जागिर खाएर चाहिँ तपाईँको ल बच्चा भएको शिक्षकहरू पनि रोसीमा बस्न सक्नु आएर चाहिँ भकुन्डे बेसी बस्ने, आफ्नो बच्चा चाहिँ बोर्डिङ पढाउने अथवा चाहिँ जनक मावि उ गर्ने, त्यो हिसाबले चाहिँ जनक माविमा चाहिँ व्यापक भयो। अनि अर्को कुरा चाहिँ के भन्छ, विद्यार्थीहरू चाहिँ अहिले हाम्रो राज्यको चाहिँ अलिकति कमी कमजोरी विभिन्न खालको सुधार्नै पर्छ। जस्तो 8 क्लाससम्म बोर्डिङ स्कुल पढाउने, 8 क्लासभन्दा पछाडि किन सरकारी विद्यालयले चाहिँ त्यसलाई चाहिँ भर्ना लिनु पर्यो? हिजो असहज अवस्थामा चाहिँ बोर्डिङमा चाहिँ पढाउने उसले जब सहज भएपछि उसको व्यक्तिगत स्वार्थको लागि कस्तो स्वार्थी छ संसार हेर्नु न, व्यक्तिगत स्वार्थको लागि के भन्दाखेरि 8 क्लासदेखि चाहिँ सरकारी विद्यालयमा पढाउन पाएर कि मेरो छोराको चाहिँ त्यहाँ चाहिँ भोलि चाहिँ नम्बर बढी आउँछ, राज्यले दिने चाहिँ सुविधा चाहिँ मैले पाउँछु, राज्य अनि भोलि पढ्ने विषयमा चाहिँ तपाईँको राम्रो कलेज अथवा विद्यालयले चाहिँ मेरो छोरालाई लिन्छ भनेर त्यहाँ सरकारी विद्यालयमा लगेर भर्ना गर्ने होइन। पहिला चाहिँ विद्यालयले सङ्कट परेको बेला चाहिँ नलाने, उसको व्यक्तिगत स्वार्थको लागि चाहिँ अनिखेर सरकारी विद्यालयले बोकिदिनु पर्ने स्थिति त्यो छ। ती विविध कारणले गर्दाखेरि सरकारी विद्यालयहरूको अवस्था गाह्रो भइरहेछ। त्यो चाहिँ ठ्याक्कै चाहिँ राज्यले चाहिँ त्यो चाहिँ रोक नलगाएसम्म यो सरकारी विद्यालयहरूको अवस्था चाहिँ यस्तै हुने अवस्था देखाएको छु मैले चाहिँ। त्यो लगाउनै पर्छ। त्यो खालको अब हामीले पनि नमो बुद्धमा मेयर साहबलाई अथवा चाहिँ सकेदेखि अब राज्यले त्यो खालको चाहिँ परिवर्तन गरेर ल्याइदियो भनेदेखि, लागू गरिदियो भनेदेखि अझ सहज भयो। उदाहरणको लागि हाम्रो यहीँ रहने चाहिँ तपाईँ हामी जनप्रतिनिधि, शिक्षक, कर्मचारीका बच्चा 20-50 जना विद्यार्थीहरू चाहिँ दायाँ बायाँ गइरहेछन् भने चाहिँ राज्यले त्यसलाई चाहिँ ठ्याक्कै बन्देज लगाइदियो भने त्यो 20-50 जना अर्को प्लस हुने बित्तिकै तपाईँ विद्यालयलाई चल्न सहज भएन। त्यो छाडापनले गर्दाखेरि होइन हाम्रो विद्यालयमा विद्यार्थी सङ्ख्या कम छ। अब यसको लागि चाहिँ अब के के गर्दाखेरि अब एसआइपीको विषयमा चाहिँ सरहरूले बनाइरहनु भएको छ। यसलाई चाहिँ नयाँ ढङ्गले नमोबुद्ध शिक्षा शाखाले के खालको चाहिँ क्राइटेरिया गरेछ, अब हामीले के के गरिदिनुपर्छ हामी त्यो पनि तयार छौँ।
कुन सिम्बल हजुर? ग्लोबल सिम्बल ब्याङ्कमै हुन्छ।
र अरू विषयमा चाहिँ खासै दाप्चा माविले तनाव दिनु पर्ने अवस्था छैन।
ग्लोबल चाहिँ लाइटमै
अनि सकेसम्म अझै पनि अभिभावकलाई अनुरोध गरौँ, बालबालिका तपाईँहरूको बालबालिकाको भविष्यमाथि हामी पनि जिम्मेवार छौँ।
भरे सिम्बल 15,000।
राम्रो पठन पाठन दाप्चा माविमा हुँदैछ, हामीले चाहिँ यो यो हिसाबले चाहिँ सुधारिसकेका छौँ, भोलि यो यो हिसाबले सुधार्छौँ भनेर चाहिँ अभिभावकलाई पनि हामीले सम्झाउनु पनि पर्छ।
भरेपछि र 3 बजे भरेपछि र 3 बजे लेखाएर 12। आज शुक्रबार।
सबै अब कस्तो भयो भनेदेखि अभिभावकलाई कसरी सम्झाउनु पर्यो भनेदेखि बाठा टाठाले दाप्चा मावि नल्याउने, अब सोझा सादालाई नसम्झाइकन उहाँहरूलाई सबै कुरा नदेखाइकन यहाँ उहाँहरू पनि नआउने हुनुभयो। किन भन्दाखेरि बाठाको छोरो गएकोदेखि नै उहाँहरू ज्याला परी जे जे गरेर भए पनि त्यो बाठोको छोरो जता लम्क्यो त्यसको छोरो पनि त्यतै लम्काउने सिस्टम भयो कि। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि बुझाउँ होइन, त्यसको लागि हामी पनि तयार छौँ। अनि अब 5 वर्ष नै नीतिको कुरा गर्नु पर्दाखेरि पहिलो कुरो हामीले चाहिँ विद्यालयमा विद्यार्थी सङ्ख्या चाहिँ अरू सुधार गर्नुभन्दा विद्यार्थी सङ्ख्या शिक्षकहरू तपाईँहरू अहिले दाप्चा माविमा पर्याप्त हुनुहुन्छ, मैले जहाँसम्म लाग्छ तपाईँहरूमा सबैमा दक्ष हुनुहुन्छ, सबैमा क्षमता टन्न छ। तपाईँहरूले मन लाग्दिएर पढाइ त्यो उदाहरणको लागि तपाईँहरूमा ज्ञान सिप सबै छ, एक क्लासको बच्चालाई पढाइदिँदा साटो 10 क्लासको बच्चालाई पढाइदिँदा के फरक पर्यो? तपाईँहरूमा त्यो क्षमता नभए क लेख्ने तपाईँहरूमा ज्ञान त्यो क्षमता नभए पो क कसरी लेख्ने भन्ने खालको चाहिँ असहज हुन्थ्यो होइन।
यो
क होइन तपाईँहरू ज्ञानै लेख्न सक्नुहुन्छ भनेपछि त त्यो च लेख्नेसँग तपाईँहरूलाई समस्या आएन नि त। त्यो भएको कारणले ज्ञसम्मै तपाईँहरू लेख्नलाई चाहिँ तपाईँहरू सक्नुहुन्छ भने चाहिँ च झ लेख्नलाई तपाईँहरूलाई समस्या छैन कि।
कति त्यो त जाने
क लेख्दा नि उति नै तपाईँको दिमाग जाने हो तपाईँको होइन, च लेख्दा नि उति नै दिमाग जाने हो।
मैले।
मलाई चाहिँ मैले देख्दाखेरि त्यो विषयमा तपाईँहरू कन्फ्युजन नगरिदिनु होला होइन। क लेख्नु र च लेख्नु उयो तपाईँको ऊ जाने क्षमता जाने हरेक कुरा जाने कुरा त्यही हो। त्यो भएको कारण तपाईँहरूसँग क्षमतै थिएन भनेदेखि चाहिँ क लेख्नै समस्या हुन्थ्यो र ऊ हुन्थ्यो।
सकिन्छ भने।
तपाईँसँग क लेख तपाईँ ज्ञ लेख्न सक्ने तपाईँमा क्षमता छ भने चाहिँ किन च लेख्नलाई तपाईँ गाह्रो नमानिनु होला। यो तपाईँहरूको पनि हरेक हिसाबमा चाहिँ यो गाँसिएको छ, प्रतिष्ठामा गाँसिएको छ, हाम्रो पनि हरेक हिसाबमा प्रतिष्ठामा गाँसिएको छ। समाज सुधार गर्नलाई चाहिँ तपाईँको एउटा व्यक्तिले मात्र, एउटा समूहले मात्र, एक ठाउँले मात्र, एउटा व्यक्तिले मात्र, जस्तो प्रहरले मात्र सुधार्न चाहेर होइन, एउटा शिक्षकले मात्र सुधार्न चाहेर चाहिँ तपाईँको सुध्रिने होइन कि। तपाईँ यहाँभित्र रहेको होइन, त्यो विमलादेखि लिएर उदाहरणलाई विमलादेखि लिएर लोकेन्द्र सरसम्म तपाईँहरूको एकजुटता चाहिँ हुनुपर्छ है। तपाईँहरू एकजुटता हुनु भएन भनेदेखि तपाईँहरूले जति पढ्नुहोस् होइन, डबल छाडी तेवर डिग्री गरे पनि तपाईँहरूको त्यो डिग्रीको कुनै मूल्य नै हुँदैन, औचित्य हुँदैन। त्यो भएको कारणले तपाईँहरूले सबै मिलेर एकजुट भएर यो हाम्रो दायित्व हो, हाम्रो जिम्मेवारी हो, यो हामीले गर्नै पर्छ। किन भन्दाखेरि कमसे कम एउटा चाहिँ के भावना होइदिनु पर्यो भनेदेखि मेरो कर्तव्य चाहिँ मैले पालना गर्नुपर्छ है भन्ने खालको चाहिँ भावना रहिदियो भनेदेखि अटोमेटिक सुधार हुन्छ। सबैले त्यो खालको भावना गरिदिनु भयो भनेदेखि आउने, हाजिर गर्ने, जागिरै खाने, तलबै बुझ्ने खालको मात्र नेचर गऱ्यो भने त जतिसुकै पढिया मास्टर भए पनि केही हुनेवाला छैन होइन। त्यो खालको चाहिँ वातावरण तपाईँहरूले बनाइदिनु भयो भनेदेखि दाप्चा मावि सुधार उन्मुखमा नि गएको छ। हामीले नि हेरिरहेछौँ हिजोको अवस्था पनि कस्तो थियो, आजको अवस्था कस्तो छ, भोलि पनि अवस्था कस्तो हुन्छ भन्ने हेरि पनि रहेछौँ। तपाईँहरूले परिश्रम पनि गर्नुभएको छ, त्यो कुरा हामीलाई थाहा छ। र यो विद्यालयलाई अलि उन्नतिको बाटोमा लानुहुन्छ भन्ने पनि ढुक्क छौँ।
वास्तवमा ढुक्क छौँ। यतिको तपाईँहरूको टिमले पनि यो विद्यालयलाई सुधार्न सकिएन भने त्यो पनि गाह्रै कुरा छ। त्यसो हुँदाखेरि अनि विद्यार्थीको उसमा चाहिँ अब हामीले ठ्याक्कै अभिभावकलाई गएर सुधार्नुपर्छ। पञ्चवर्षीय कार्यक्रम गर्दाखेरि हामी चाहिँ वर्षको यतिजना विद्यार्थी चाहिँ थप्ने चाहिँ के गरी थप्ने भन्दाखेरि हामी रिजल्ट देखाएर थप्ने भन्ने खालको चाहिँ तपाईँहरूले त्यो खालको एउटा चाहिँ ऊ बनाउनुपर्छ। र 10जना थप्ने, जस्तो अहिले 10-12 जना थपियो भनेर चाहिँ लोकेन्द्र सरले भन्नु, प्रहरीले भन्नुभयो नि, त्यसै गरेर 5 वर्षमा ल 10-10 जना थप्नु भने तपाईँ 50 जना त थप्ने खालको चाहिँ प्लान चाहिँ बनाउनुपर्छ कि प्लान बनाएर त्यसलाई त्यो टार्गेट पुरा गर्ने चाहिँ हामीले गुणस्तर दिँदै गयौँ, सुधार गर्दै गयौँ भनेदेखि त तपाईँको बच्चा बिस्तार 10-15 जना 10-15 जना वार्षिक थपियो भने पनि अनि हाम्रो शिक्षा नीतिको टार्गेट पनि पुरा हुन्छ। र अनि शिक्षकको विषयमा पनि अब जे जति हुनुहुन्छ सक्ने निकाय घचघच्याउने, अब एक्स्ट्रा सरहरूको व्यवस्थापन गर्न सक्ने गर्ने कुरा त तपाईँ हामी सबैको मन पनि मिल्नु पर्यो, भावना पनि मिल्नु पर्यो, वडा अध्यक्षज्यू पनि सक्रिय हुनु पर्यो, व्यवस्थापन समिति पनि सक्रिय हुनु पर्यो, तपाईँको नगर शिक्षा शाखाले नै त्यो खालको हेर्नु पर्यो होइन, कुन कुन विद्यालय कस्तो खालको छ, त्यसको अवस्था के छ, कुन कुन खालको टिचर छ कि छैन, अनि गुणस्तर दिनलाई चाहिँ के के मापदण्ड पार गर्नुपर्छ, त्यो गर मात्र भनेर के के मापदण्ड पार गर्नुपर्छ भने त्यो शिक्षा शाखाले बुझ्नुपर्छ के। तपाईँको यहाँ गर गर मात्र भनेर तपाईँको चाहिँ जबरजस्ती मात्र गरेर हुने त्यो शाखाले पनि यो खालको मापदण्ड पार गरेपछि मात्र गुणस्तर निस्किन्छ भने बुझिदिनुपर्छ कि। नबुझेसम्म होइन, नबुझेसम्म समस्यै हुन्छ, गाह्रै हुन्छ। हुन त अघि नै मैले भनेपछि हाम्रो सर म्यामहरू अब्बल हुनुहुन्छ, त्यसमा कुनै शङ्का छैन, तैपनि राज्यको परिकल्पना अनुसारको चाहिँ व्यवस्थापन राज्यले नै गर्नुपर्छ भन्ने चाहिँ गर्नुपर्छ। त्यसमा चाहिँ हैस्टे होस्टे तपाईँ हामी सबैले गर्नुपर्छ। त्यो खालको चाहिँ विधि थिति मिल्यो भने, मिलिसकेपछि चाहिँ गुणस्तर निस्किएन भने चाहिँ त्यो चाहिँ ठ्याक्कै त्यो भित्र रहने प्रतिनिधित्वको चाहिँ दोषी हुन्छ। त्यो खालको नमिलुन्जेल त त्यहाँ काहीँ न काहीँ कमी कमजोरी, केही न केही कमी कमजोरी भएको हुन्छ, त्यसले निस्किन सक्दैन। तैपनि हामी निकाल्ने चाहिँ तपाईँ हामीले सबैले प्रण गर्नुपर्छ र सकेसम्म आफ्नो तर्फबाट गर्नु उचित व्यवस्थापन गर्नुपर्छ। र मेरो तर्फबाट मैले गर्न सक्ने ताप्चा माविको जुनसुकै सवालमा पनि, जुनसुकै अवस्थालाई पनि म गर्ने प्रतिबद्धता दिँदै गर्दै अब यो के के कुन कुन क्राइटेरिया चाहिँ पार गरेर चाहिँ यो एसआइपी तयार पार्नुपर्ने हो, नगरलाई चाहिँ त्यो खालको जानकारी दिनुपर्ने हो। तपाईँहरू शिक्षक, आम शिक्षकहरू बस्नुहोस्, छलफल गर्नुहोस्, यो विद्यालयको सुधार के के गर्दाखेरि हुन्छ त्यो खालको वातावरण बनाएर तपाईँहरूले चाहिँ यो एसआइपी तयार पारेर नमो बुद्धमा नगरमा चाहिँ लानुहुन्छ भन्ने पूर्ण विश्वासका साथ आजको कार्यक्रम सफलता पनि होस् र यो आजको कार्यक्रमले यो विद्यालयको सुधार हरेक गतिविधिमा सुधार होस् भन्ने शुभकामना दिँदै म अहिलेलाई बिदा हुन्छु। हस्त।